नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इन्साइडर मिडिया। पछिल्लो समय कञ्चनपुरको घटनाले धेरै मानिसहरूको ध्यान केन्द्रित गरेको छ। यसै विषयमा विस्तृत अन्तर्वार्ता प्रस्तुत गर्न आज इन्साइडर मिडियाको टिम कञ्चनपुर आइपुगेको छ। खास के रहेछ त यथार्थ वस्तुस्थिति र पछिल्लो समयसम्म के के अपडेट भएको छ भन्ने बारे तपाईहरूलाई स्पष्ट रूपमा देखाउन हामीहरू यहाँ आएको छौँ। यो देखिएको घर बलात्कारपछि हत्या भएको निर्मला पन्तको घर हो र हामीहरू उहाँको आमासँग विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, अब प्रस्तुत गर्दैछौँ उनै निर्मला पन्तको आमासँग गरिएको कुराकानी। स्वागत छ इन्साइडर मिडियामा।
हजुर, धन्यवाद।
आज यहाँको घरमा आएको छौँ हामी काठमाडौँदेखि। खास विस्तृत कुराकानी के भइरहेको छ अहिलेसम्म, यति लामो समय भयो यहाँको छोरीको त्यो घटना भएको भनेर। आज यहाँ हामी बिहान आउँदाखेरि उता बजार मतलब कहाँ जानुभएको रहेछ, आज के के भयो बताइदिनुहोस्।
आज बजारमा गए। हिजो हामीले त्यो उजुरी निवेदन लेखेका थियौँ र 35 दिनभित्रै त्यो दिनुपर्छ भनेर सबै वकिलहरूसँग सोध्यौँ र त्यो हिजो लेख्यो, हिजो हामीलाई ढिला भयो र आज त्यही उजुरी जिपुर्कामा दिएर आयौँ।
अहिलेसम्म उजुरी चाहिँ दर्ता भएको थिएन?
हजुर, आज दियौँ।
यो घटनाको अलिकति सुरुको क्षणबाट बताइदिनुहोस् न, के कसरी भएको थियो, नानी कसरी त्यहाँ पुगिन्, त्यो अलिकति बताइदिनुहोस्।
सुरुबाट बिहान 11 बजे घरबाट गएकी रहेछ त्यो रोशनीको घरमा र म बजार सामान ल्याउन गएको थिएँ। बिहानै 8 बजे गया हुँ म र म आउँदा 1 बजिसक्यो घरमा। ऊ 11 बजे त्यसको घरमा गएकी रहेछ। मैले त घरमै बस्नु भनेको थिएँ तर ऊ गइसकेकी रहेछ र म आउँदा कान्छी छोरी मात्रै थिए। उसलाई मैले सोधेँ, अर्की निर्मला खै भनेर मैले सोधेँ र ऊ रोशनी उसको घरमा, रोशनीको घरमा गएकी छ। हिजो रोशनीले चटपटेको पैसा उधारो खाएको थियो, दिया थिएन, त्यही हुनाले घरमै ल्याउनु भनेर भनेको थियो। अम्बा पनि ल्याउँछु भनेर गएकी हो मम्मी भनेर उसले भने। होमवर्क पनि त्यहीँ लेख्छु भनेको थियो। त्यही हुनाले ऊ रोशनीको घरमा गएछ मम्मी, दिदी अर्की दिदी यहाँ पडोसी अर्को साथीकोमा गइरहेछ भनेर उसले भने र अर्की आइहाली। म 1 बजे आएर बसेकै थिएँ। अर्की 1-1.5 घन्टामै मेरो जेठी छोरी आइहाली। अब ऊ पनि आइहाल्छ भनेर म हेरेँ, दिउँसै मैले खोज्न सकिनँ, आइजान्छ भनेर। अनि साँझ 6 बजिसक्यो, आइन। अनि 6 बजेपछि फेरि म साइकल समातेर रोशनीको घरमा गएँ। गएर त्यहीँ भित्रै होला भनेर म गएको थिएँ। बाहिर गेट लगाए हुनाले म भित्र जान सकिनँ, गेट लगाएकै थियो, त्यही हुनाले गेट बाहिरबाटै नै त्यो रोशनीलाई मैले बोलाएँ। रोशनी बाहिर आए, त पनि आए, त्यो निर्मलालाई पनि ल्या, अहिलेसम्म के हेरेर बसेको छौ भित्रै, रात पड्या थाहा छैन भनेर मैले जोरले भने। र उसले भने, रोशनी मल्लो तलाबाट बाहिर निस्की र उसले अरे आन्टी ऊ त गइसकेकी हो, 11 बजी आएथी, 2 बजीसम्म हामीले होमवर्क लेखे, अम्बा पनि लगेर गई हो, आफै टिप्या हो, मैले चटपटेको पैसा पनि दिया हुँ, यहाँबाट 2 बजे गइसकी भने उसले। 2 बजे गइसकेपछि म 1 बजे घरमै थिएँ, घरमा गएकी छैन, यहीँबाट ऊ निर्मला हराएकी छ, यति बेरसम्म कहिल्यै पनि घरमा नजाने ढिलोसम्म कहिल्यै बस्दैन थिए, आज ऊ पुगेकी छैन, यहीँबाट हराएकी छ, कहाँ गई, कोही अर्को साथीकोमा गई कि के भयो, यहाँबाट हराएछ, तैँले पनि खोज्नुपर्छ, नत्र भने जिम्मा लिनुपर्छ, साँच्चै बता भनेर मैले भने रोशनीसँग। र यति भन्ने बेला उसलाई बोल्न दिइनँ। अर्को त्यही माथिको कोठाबाट उसकी दिदी आए, बाहिर निस्की। उसले भने, ए आन्टी के धम्किएर बडा हामीलाई ठेक्का लिएका छौँ भने जसरी जोरले बोल्दैछिस्, तेरो चेली पहेँलो गई कि कहाँ गई, आफ्नी चेली कस्ती थिए ऊ विचार गरेर बोल्नुपर्छ, आफ्नी चेली कस्ती थिए ऊ विचार गरेर खोज, हामीलाई यहाँ नधम्क्या, तेरो चेलीको ठेका लिया छैन, हाम्रा के मान्छे कोही छैनन्, हामीलाई बडा जिम्मा लिनु भन्दैछौ भनेर उसले भने।
भनेको रोशनीको दिदीले
दिदीले जोरले भने। अनि मैले सोचेँ कि अब यसले पहेँलोको कुरा निकाल्यो एक्कासी, यो कसरी भनी यसले भनेर अनि अप्ठ्यारो लाग्यो मलाई। या त कोही साथीको उहाँ गएकी होली र म घर पुगुन्जेल आइ पो जान्छु कि यो भित्र नहुनाले पो यसले यस्तो धम्की दिया हो कि यसले कुनै केटासँग पहेँलै पो लगाइहाल्यो तब यसको मुखमा पहेँलो भन्ने आइराखेको छ।
पहिला भन्ने।
पहेँलो गयो भनेर भनेको थियो, तेरो छोरी पहेँलो गयो कि कहाँ गयो, आफ्नो छोरीको स्थिति विचार गरेर बोल भनेर उसले भनेको थियो।
ए
त्यही हुनाले मैले उसले त्यस्तो धम्की सुनेर मैले भित्र जान सकेन, म लजाएर घरमा आएँ, तुरन्त घरमा आएँ। घरमा पुग्दा पनि कहीँबाट छोरी आएकी थिइनँ, अँध्यारो भइसकेको थियो। र फेरि एक्लै फेरि त्यसै घरमा त्यसले पहेँलो भने हुनाले अझ त्यसभित्र हेर्ने मलाई धोको नै थियो। त्यही हुनाले एक्लै जान्थेँ, तर रात पर्छ भनेर त्यो लक्ष्मण भट्टलाई लगेर फेरि गएँ म।
लक्ष्मण भट्ट भनेको
यो पडोसी छिमेकी लक्ष्मण भट्टलाई लगेर फेरि गएँ, फेरि पनि सोधेँ।
ए
फेरि उसकी दिदीले बार बार किन आउनु परेको छ, अघि भनिसकेको थिएँ मैले, आफ्नै छोरी कस्ती थिए ऊ हेर्न नसक्ने, हाम्रो उहाँ डिस्टर्ब गर्ने भनेर उसले फेरि धम्की दबाब गर्दै थिए। अनि उसकी बहिनीलाई मैले फेरि सोधेँ र उसले उही बेला पनि गएकी नै हो, अम्बा लगेकै हो, उसले चटपट्या पैसा दिया हुँ, ऊ 11 बजी आयो, 2 बजीसम्म लेखेँ गएँ। फेरि पनि उसले भनी
भित्र जानु भएन तपाईँहरू?
भित्र मैले गेट खोल म भित्र हेर्छु भनेन। उसले फेरि पनि किन बार बार आइरहनु परेको छ भनेर उसले अगाडि धम्की दिया हुनाले खोल हामी हेर्छौँ भनेन। लक्ष्मण पनि उसले पनि अलि डरायो भित्र, यो यसरी धम्की दिँदैछ, बलियो हुँदैछ, फेरि म पनि केटो मान्छे को गुन्डाले यो भन्ने हो आन्टी, हिट जाउँ घरमा जाउँ, बरु प्रहरीको उहाँ काहीँ अन्त खबर गरौँ, साथीको उहाँ हेरौँ, बरु फोन गरौँ, या त प्रहरी नै लिएर आउनुपर्छ, यहाँ एक्लै नजाउँ भनेर उसले पनि डरायो। फेरि घर फर्क्यौँ हामी।
अनि मतलब यहाँहरूले त्यसपछि चाहिँ आफूले खोज तलास गर्नुभयो कि प्रहरीकोमा जानुभयो, त्यहाँबाट फर्किनु भयो, त्यसपछि जानु भएन दोस्रोपल्ट गएपछि?
त्यसपछि यहाँ घर फर्केर घर फर्किने बेला लक्ष्मण भट्टले प्रहरीकोमा फोन गर्यो। यहाँ भाइ बजेको हामीले घडी हेर्न सकेनौँ, अन्दाजी कति होला, 9-10 भइसक्यो होला, रात 9 होला।
कति बजेको थियो त्यति बेला? मतलब रात परिसकेको थियो रातिको, भनेको राति नै भइसक्यो।
अर्कोचोटि फर्केर आएपछि 8:30 9 होला। अब घडी हेरेन कति थियो या कम थियो बढी थियो त्यो मलाई थाहा भएन, मैले घडी हेरिनँ। त्यहाँबाट फर्केपछि उसले भासी प्रहरी बिटमा आफै गया हो। अनि यहाँ जिपुर्कामा यसले फोन गरे हो, उसको श्रीमती मन्जु भट्टले फोन गर्यो। अनि गड्डा चौकी गर्यो, त्यहाँ ओडामा सबै ठाउँ फोन गरेर, फोन गरेपछि कसैले वास्ता गरेनन्, कोही आइदिएनन्। अनि त्यसपछि अरू साथीकोमा अरू समाज यसले फोन गर्ने बेला अरू समाजहरूले अरू साथीकोमा खोज तलासी गरेर घर घरमा सबले पुगेर आएर काहीँ नभेटिया हुनाले फेरि त्यो सालबारी त्यसै भित्र त्यो रोशनीकै दिदीले धम्की दिया हुनाले त्यही भित्र हेर्ने धोको हुनाले हामीले प्रहरीको सहारा हुनुपर्छ हाम्रो साथमा र त्यहाँ सालबारी प्रहरी बिटमा जाउँ र ती प्रहरीहरूलाई लगेर नै जानुपर्छ, त्यो भित्र हेर्न एक्लै नजाउँ भनेर सबै
त्यसभन्दा अगाडि चाहिँ खोज तलास गर्नुभयो यताउता कतै गएको छ कि भनेर?
खोज सबै साथीकोमा खोज तलास गरिसकेर नभेटेपछि फेरि गयौँ हामी त्यो सालबारी प्रहरी बिटमा। त्यहाँ गएपछि त्यहाँका प्रहरीले त्यहाँ ओडामा फोन गरे र फोन गरेपछि उहाँहरूले जे के जवाफ दिएको थियो त्यो उहाँहरूलाई नै थाहा होला। र उनले भने कि त्यहाँ सालबारीका प्रहरीहरूले नै भने कि हामीलाई अहिले रातिको कुरा छ, भोलि बिहान भए हुन्थ्यो या त अगाडि भए हुन्थ्यो, अहिले राति छ, भोलि बिहानै हेरौँला जसरी भए पनि, अहिले तपाईँहरू घर जानु, हामीले पनि उनीहरूको अनुमति बिना त्यहाँभित्र जान मिल्दैन र भोलि हेरौँला, तपाईँहरू पनि फोटोसहित त्यहाँ वडामा लगेर जानु भनेर उनले भने।
राति त कुनै मतलब खोज तलास गर्न मानेन पुलिसले?
मानेन प्रहरीहरूले, त्यहाँ आइदिएनन्। हामीले एक्लै जान अगाडि पनि सकेका थिएनौँ, त्यस बेला पनि हामीले प्रहरीले नआइदिया हुनाले हामीले जान सकेनौँ र हामीले घर फर्किएर फेरि घरमै सुत्नुपर्ने अवस्था आयो।
त्यति बेलासम्म कति रातिको कति जति बजेको थियो होला
घर फर्किँदा त 2 बजेको थियो होला, धेरै बेर त्यहाँ हामी जाँदा चाहिँ 12 बजेको थियो र त्यहाँ पुगे, हामीले यसरी खबर गरे भने फेरि पानी पर्यो।
रातिको?
पानी परेपछि हामी 1-1.5 घन्टा त्यहीँ बस्यौँ, तर त्यहाँ बस्या हुनाले हामीलाई ढिला भएर हामी घर पुग्दा 2 बजेको थियो।
भनेको 12 बजे जति भएको थियो पुलिसकोमा जाँदाखेरि।
हजुर, 12 बजे।
अनि भोलिपल्ट आएर घरमा आउनुभयो, त्यसपछि भोलिपल्टबाट फेरि खोज्न जानु के भयो भोलिपल्टबाट?
भोलिपल्ट बिहानै 7 बजे गयौँ होला, सबै समाजसहित त्यहाँ वडा फोटोसहित निवेदन त्यहाँ दियौँ र दिएर आउँदा फेरि रोशनीको घरमा एकचोटि अझै सोध भनेर भने। समाज पनि त्यहीँ थिए र एक दुईजना सिभिल ड्रेसका प्रहरीहरू पनि थिए। हामी त्यहाँबाट फर्केर रोशनीको घरमा पुग्दा त्यहाँ प्रहरीहरू मल्लो तलामा एकजना सिभिल ड्रेसका र एकजना ड्रेसका र एकजना त्यस्तै ड्रेसका माथिल्लो तलामा हेर्दै थिए।
भनेको तपाईँहरूले पुलिसमा रिपोर्ट नदिँदै त्यहाँ थिए?
रिपोर्ट दिएर आएपछि
वडामा रिपोर्ट दिएर आएपछि फेरि रोशनीकोमा जाउँ भन्ने भयो, अनि त्यहाँ आउँदा चाहिँ सिभिलमा पनि थिए पुलिसहरू।
हजुर त्यहाँ थिए, त्यहाँ माथि हेर्दै थिए र त्यहाँ पुग्दा फेरि मैले सोधौँ भन्दा त्यो रोशनी बमकी दिदी बबिता बम भित्रबाट कहाँ जानलाई तयार भएर आउँदै थिए र मैले यसरी फेरि आयो हामी त यहाँ हिजो हेर्न नपाएर रातभरि पनि छोरी आइन भनेर मैले भन्दा बार बार यहाँ किन आउनु परेको छ, हिजै भनिसकेको थियो तमहरू यहाँ हेर्दै यहाँ माथि यहाँ मेरो घरमा पाइलो टेक्दै काम के छ, नआए हुन्छ नटेके हुन्छ, यहाँ खुट्टै नटेके हुन्छ भनेर उसले फेरि धम्की दिए। र यो धम्की दिँदा सबै समाजहरू पनि सुनिराखेका थिए र ती सिभिल ड्रेसका प्रहरी पनि सुनिराखेका थिए। मैले भने कि यसको यो यही कठोर बोलीले गर्दा मैले हिजो पनि भित्र एक्लै आउन सकेन। प्रहरीकोमा हिजो राति नै जाने र उनको साथ चाहिने कारण पनि यही हो, यसले यसरी नै बोलेका थिए, यसको धम्की हजुरले पनि बुझिदिनु भनेर मैले उतिखेरै भनेको थिएँ। र उहाँहरूले भने, प्रहरीहरूले नै भनेको थियो कि हामी बुझ्दैछौँ, तपाईँ नबोल्नु, हामी बुझिराखेका छौँ भनेर उनले भने। र फेरि मैले
भित्र जाने मौका चाहिँ कति बेला पाउनुभयो कि जानुभयो?
उसले नटेके हुन्छ भनिसके, त्यही हुनाले म गइनँ, म टेकेन। प्रहरी अरू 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 मान्छे गए या गएनन्, प्रहरीहरू माथि हेर्दै थिए।
त्यसपछि जानुभयो कि छैन? अरू मान्छे चाहिँ गए?
अरू यहाँका पनि कोही समाज गए होलान्, गया छैन, म गया छैन।
अहिलेसम्म भित्र जानु भएन त्यहाँ?
म अगाडि पनि त्यसको घरभित्र कस्तो छ मैले देखा पनि थिइनँ र अहिले पनि म गया छैन। उसले
साथी चाहिँ कहिलेदेखि साथी भएको? रोशनीसँगै पढ्ने, क्लास पढ्ने साथी कस्तो खालको साथी, अलिकति त्यो बताइदिनुहोस् न।
स्कुलमा त ऊ अगाडिदेखि पोहोर साल परार साल पनि यहीँ पढ्थे र त्यो यहाँ आउने चाहिँ यही 9मा पुगेपछि यो यहीँ साइकल राख्थे र यहीँ साइकल राखेर स्कुलमा जान्थे। जाँदा पनि आउँथे यहीँ, परीक्षा भए बेला पनि यहीँ आउँथे र फेरि जान्थे। रोशनी चाहिँ आइरहन्थे, यहाँ जान्थे र स्कुल छुट्टी भए बेला पनि सधैँ रोज आइरहन्थे।
आएर नै सधैँ त्यहाँ।
त्यो घटना घटेको एक दुई दिन अगाडि मात्रै एक दुई दिन ग्यापमा आएकी थिए, त्यसभन्दा अगाडि ऊ रोज आइरहन्थे, यहाँ रोशनी आइरहन्थे। र यो निर्मलालाई साथी बनाउन ऊ खोज्थे, बोलाउन खोज्थे, तर म पठाउँदैन थिएँ। एक दुई दिन साथीसँग, उसको निर्मलाको साथी उसै 9 क्लासमै पढ्ने साथीसँग 5-6 दिन अगाडि एक गइरथी, साथीसहित गइरथी, एक्लै कहिले गएका थिइनँ। र त्योभन्दा अगाडि पनि त्यो रोशनीले बोलाएर एकजना अर्की साथीसँग लग्या होला। धेरै निर्मला गएकी थिइनँ, एक दुई दिन मात्रै त्योभन्दा अगाडि गएकी थिए। त्यस दिन मात्रै त्यसले अगाडिको दिन चटपटे खाया हुनाले एक्लै गएकी थिए। एक्लै गया दिन त्यो फर्किन, घरमै पुगिन छोरी।
रोशनीकोमा गएको थिइन् त्यस दिन चाहिँ उनले बोलाएर।
हजुर हजुर।
अनि पछि के के भयो त्यसपछि? जस्तो पुलिसलाई अब रिपोर्ट भयो, पर्सनमा रिपोर्ट भयो, पर्सन रिपोर्ट पछि पुलिसहरू आयो अनि छानबिन गऱ्यो होला, के के भयो त्यसपछि? अनि कति समयपछि भेटिन्?
त्यसपछि सोधेँ, उसले धम्की दिए र फेरि बिहान धम्की त्यहाँ रोशनीको घरमा फेरि पनि नटेक्नु भनेर उसले धम्की दिँदै थिए। फेरि थोडा बेरमा अनि हामी सबै समाजसहित छलफल भयो, अब यहाँ त छैन, यसले पनि धम्की दिन्छ छैन भन्छ। अनि सिभिल ड्रेसका प्रहरीहरूले त्यहाँ माथि हेर्दै थिए, एकजना त ड्रेसमै थिए र यहाँ त छैन, केही छैन, यहाँ घटना घटेको जस्तो छैन भने उहाँहरूले। अनि अब के गर्ने भनेर सबै त्यहाँ समाजहरू छलफल गरेर अब खोलामा हेर्नु पर्यो भनेर खोलातिर
हेर्नु पऱ्यो कि त्यो समयमै भेटियो भन्नेमा मान्छे पुग्यो। अब हेर्नु पऱ्यो त मैले भने कि।
तिन तपाईँ त यिनै समाजले साइकल हेरौँ भनेर उहाँ कुरा चल्याएको थियो। यहाँबाट यिन गएर त्यहाँ साइकल भेट्या रहेछ, यताबाट पनि गया मान्छेले त्यो मन्दिर जानेले गया रहेछन्।
बाटोमा हिँड्ने मान्छेले देखे साइकल चाहिँ।
बजार जाँदै गरे कि यहाँकी बुढी बजेले त्यहाँ देखिया रहेछ। उताबाट पनि त्यहाँ त्यो रोशनी बमको घरबाट यता आउँदै थिए र तिनले अगाडि यिनले देखाएर रहेछ। फेरि यहाँ साइकल त छ भन्दा अनि फेरि मलाई लिएर आए त्यो रोशनीको बमको घरबाट। यो साइकल कसको हो, हजुरको भएपछि हजुर आफै चिन्नु भनेर मलाई लिएर आउँदै थिए। त्यो साइकल भेटियो भने बेला रोशनी बमकी दिदीले साइकल त्यहाँ छ भने लास पनि त्यहीँ भेटिएला भनेर भनेको रहेछ। र त्यो सुनेको रूपा कार्कीले, समाजको रूपा कार्कीले, हाम्रो छिमेकीले, हजुर तिनले सुन्या रहेछ। फेरि हामी आयौँ, साइकल पनि मैले चिनेँ म। अनि साइकल
अनि अब त्यसपछि साइकल भेटिसकेपछि यहाँले छोरी हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा शङ्का लाग्यो खासमा है?
शङ्का लाग्यो मलाई, शङ्का लाग्यो। अनि म रुन थालेँ। अनि त्यो खोज्दै खोज्दै जाँदा अनि भेटियो भने, भेटियो भनेपछि मलाई त कानुनको बारेमा पनि केही थाहा थिएन र त्यहाँ सिलबन्दी पनि भएन। त्यहाँ आवत जावत त्यो घरको बुढो मान्छे बिते जस्तै सब आउने जाने गरिराखेका थिए जम्मै,
भन्नाले घटनाको मतलब पुलिसले त्यो सिभिलको पुलिसले पनि त्यहाँ सिल मतलब वरिपरि ऊ गरेन केही पनि?
केही पनि गरेनन्। त्यो घरमा जस्तै रोगले मर्छ त्यस्तै आउने जाने सबै जाँदै थिए त्यहाँ। लास त्यो जुन ठाउँमा त्यो लास फालिएको थियो त्यस ठाउँमा जाँदै आउँदै जाँदै आउँदै गर्दै थिए। फेरि सबै जाँदैछन् म पनि जान्छु भनेर जाँदै थिएँ र मलाई मात्रै त्यो आधा उखुबारीबाट फर्कायो, समातेरै यता लिएर मलाई जान दिएनन्। अरू सबै जाँदै थिए त्यहाँ, सिलबन्दी भए भएन,
पुलिसले खास केही खास चासो त्यतिखेरसम्म विशेष चासो त
मतलबै राखेनन्। त्यो यसरी खोज्नुपर्छ, यो प्रमाण मेटिन्छ भन्ने कुनै केही मतलबै राखेनन्। त्यो सुरुवाल पनि खुसाएर फाल्या रहेछ कच्यारमा बिगिएको, त्यो पनि त्यो पानी शरीरमा थिएन, तल्लो शरीर नाङ्गो थियो भन्दै थिए, त्यो मुछिएको होला नि त तल। अनि त्यो पनि त्यहाँको त्यही पानीमा पखाल्दै थिए त्यसो बेला। त्यतिखेरै त्यो फर्स्टमा देखेको भिडियो सुरुवाल पखाल्दै गरेको थियो, एकजना महिला प्रहरीले नै पखालेको थियो त्यो।
यहाँले भिडियो त्यो हेर्नुभयो।
हजुर, भिडियो हेर्दा मैले महिला प्रहरीले नै धुँदै।
अनि त्यस पछाडि त्यो घटना भयो। अब त्यसपछि पुलिस चाहिँ कति बेला आयो खास ड्रेसमा पुलिस चाहिँ?
कति लास मिलेपछि अलि पछि आए, कति बेला आए त्यो म त अब
अनि पछि आयो।
धेरै पछि आए।
अनि अब त्यसपछि छानबिन के कसरी भयो, के भन्यो पुलिसले प्रशासनले यहाँहरूलाई?
प्रशासनले अब
कति दिनपछि छानबिन भयो? त्यो जुन भेटियो त्यसपछि पुलिस ड्रेसमा आयो होला, तपाईँहरूले पनि जानुभयो होला, अथवा छानबिन के कसरी गर्यो पुलिसले, कति दिनपछि गर्यो?
त्यो छानबिन त धेरै दिनपछि गरे, लास नजलाउन्जेल कुनै केही पनि गरेनन्। 4-5 दिनपछि त त्यो लास जलाउने दबाबै दबाबमा अनि नजलाइ नहुने भयो। लास जलाउने बेला पनि उहाँहरूले प्रशासनभित्रबाट दबाबै आयो,
के कस्तो खालको दबाब दिनुभएको
तपाईँले लास बुझ्नै पर्छ, नबुझेपछि हामी भोलिदेखि कर्फ्यू लगाउँछौँ र यसमा कर्फ्यू लगाएपछि कतिजना मर्छन् र यी मरेका जम्मै छन्, त्यो हामीहरूले जिम्मा लिँदैन, सरकारले पनि लिँदैन, तपाईँहरूले नै लिनुपर्छ, के सक्नुहुने हो यस्तो गर्न, जिम्मा लिनु भनेर प्रशासनले दबाब लिए।
पुलिस प्रशासनले?
हामीहरू छोरी त्यसरी बितेको पीडामा हामीलाई त्यो होसै थिएन त्यही बेला। अनि दबाबै दबाब आया हुनाले बाध्य भएर उहाँहरूले तपाईँले बुझ्नै पर्छ भने हुनाले जबरजस्ती बुझियो।
यहाँ त्यसपछि जस्तो यहाँहरूले दबाब त दिनुभयो होला नि त, यहाँको छोरीको त्यो लास नबुझिकन मतलब खास कुरो के हो भन्ने कुरा छानबिनको लागि दबाब दिनुभएको थियो होला। त्यति बेला पुलिसले छानबिन गर्न खोजेन,
दबाब खोजेन, त्यो तपाईँहरूको आन्दोलनले गर्दा हामीलाई डिस्टर्ब भइराखेको छ, तपाईँले लास नबुझुन्जेल हामी खोज्दै खोज्न सक्दैनौँ भनेर भनेको थियो।
बाध्यता भएर लास बुझ्नु,
बाध्यता भएर लास बुझ्नु पऱ्यो, तपाईँले लास नबुझ्या हुनाले हामी खोज्नै पाइराखेका छैनौँ र यो अपराधी पनि त्यसै आन्दोलनमा छ, तपाईँहरूको आन्दोलनले नै गर्छ, हामीहरू केही सक्दैनौँ, त्यसैको पछि लागिरहनु भनेर दबाब भयो हामीहरूलाई
आन्दोलनले गर्छ, हामीले के गर्दैन भनेर भनिदियो सिधै सिधै।
भनेको थियो।
त्यतिखेरसम्म 4-5 दिन भइसकेको थियो।
हजुर, 4-5 दिन भइसकेको थियो।
बाध्यताले यहाँहरूले छोरीको लास बुझ्नुभयो।
हजुर, बाध्यताले त्यो सबैतिरबाट दबाब आयो, त्यही हुनाले बाध्य भएर अब एक त छोरी मरी, त्यसमाथि पनि तपाईँहरूलाई किडा पार्न कस्तो राम्रो लागेको छ, हामी यति भन्दैछौँ अझ पनि नमान्ने भनेर दबाब आयो।
छोरीको त्यस्तो खबर सुन्दाखेरि पक्कै पनि स्तब्ध त हुनुभयो होला। यहीँ घरमै हुनुहुन्थ्यो, कस्तो पीडा भयो?
अब कस्तो पीडा भन्नु, त्यो त अब थाहा भइसकेको छ, कतिचोटि भनिसकेका छौँ। कस्तो भयो भन्नु, आजसम्म यो पीडा कहिले भया पनि थिएन, कसैको यस्तो पीडा मैले नजिकमा देखा पनि थिएन र मेरो जस्तो पीडा कसैलाई नहोस्, कसैलाई आमाहरूलाई, कसैलाई र कसैको छोरीलाई पनि नहोस् भन्न चाहन्छु म। कस्तो भयो सोच्नै नसकिने भयो छोरीको पीडा।
एउटा मान्छे नेचुरल्ली प्राकृतिक रूपमा मर्छ र त पीडा हुन्छ।
हजुर,
हुर्के बढेकी छोरी, केही गर्छु भन्ने छोरीलाई यस्तो हुँदाखेरि आमाको मनले के भन्यो?
सहनै नसकिने भयो। छोरी थिए, दुःखले भए पनि पढाउँथ्यौँ, हुर्काउँथ्यौँ र हामीले पढाएर हुर्काएर दान दिएर अर्को घरमा पठाए त हामीलाई घर शून्य हुन्छ र दुःख लाग्छ भने अहिले छोरी त्यो बलात्कार भएर घाँटी च्यापेर त्यस्तो दुर्लभ उखुबारीको कच्यार पानीमा डुबाएर मारेको थियो र यो देख्दा मलाई एकदमै सहनै नसकिने भयो र उसले त्यति दुःख पाएर मरी, अब उसले त्यति दुःख पाएर बिती, अब राज्यले राहत नदिए पनि हामीलाई दुःख त दुःख नै छ। छोरी बिती भएपछि सेवा गर्थे, तर दिए पनि त्यो हामीले सुखले खाने जस्तो लाग्दैन। दान दिएर उसलाई हुर्काउने, पढाउने र पठाउने ठाउँमा उसको त्यति दुःख भएर उसले गएर हामीले खानुपर्ने पनि धेरैभन्दा धेरै दुखी। त्यो
पक्कै पनि अब एउटा छोरीलाई त्यस्तो भइसकेपछि आमा बाबुलाई त अब सोच्नै नसक्ने पीडा पर्छ। ठुलो भइसकेको छोरी कस्तो थिइन्, कतिको पढ्थिन्, त्यो अलिकति बताइदिनुहोस् न। पढाइ कस्तो?
छोरी एकदमै राम्री थिए। अहिलेसम्म 1 क्लासदेखि 9सम्म पढी, कहिले उसको नम्बर पनि कम थिएन, एकदम ट्यालेन्ट थिए। सानोमा त ऊ फर्स्ट र सेकेन्ड थर्ड हुन्थे, तर आजभोलि 7-8मा जाँदा एकदम ट्यालेन्ट थिए, नम्बर राम्रो ल्याउँथे।
स्कुलको सरहरूले, साथीभाइहरूले के भन्?
सरहरूले एकदमै मन पराउँथे छोरीहरूलाई, मनभन्दा पनि स्कुलभरिमा नै मेरा अनुशासनवाला छोरी भनेर केही कुराको पनि जिम्मा यी छोरीहरूलाई दिन्थे र सबै साथीहरूसँग पनि मिलेर नै बस्थे। उस निर्मला भनेपछि सबै साथीहरू मन पराउँथे, यहाँ पनि आउँथे,
जे होस् धेरैले चिनेका थिए छोरीलाई, मिलनसार।
धेरैले चिनेका थिए र यहाँ पनि आउँथे। त्यसैले गर्दा सबै मन पराउने हुनाले त्यो रोशनी पनि यहाँ जबरजस्ती आइरहने, सधैँ आइरहने र उसलाई पनि बोलाउन खोज्थे। कसैसँग टुट्दैन थिए। कोही मान्छे आयो पानी दिन, खाना केही पनि बनाउन, भासी अब कान्छी मम्मीकोमा गए पनि ऊ त्यसरी रिसाउने, केही काम गर भन्नु उसलाई पर्दैन थियो, आफै गरिहाल्थे। ऊ उमेरले 12 वर्षकी मात्रै थिए र उसको गुण, म त आमा हुँ तर उसले, म आमाले त कसैले आफ्नो छोरीको गलत नबताउला र उसलाई देखेका चिनेका व्यक्तिले पनि उसको गुण नराम्रो भन्न नसक्लान्, सत्य बोल्नु छ भने अहिलेसम्म भनेका पनि छैनन्। एकदमै राम्री थिए, तर त्यस्तो राम्रो छोरी पनि मैले जन्माएर पापीले मारेको देख्नुपर्ने यो कुन जन्मको एकदमै दुर्लभ पाप, मलाई सोच्नै नसकिने दुःख लाग्छ यसमा।
अनि त्यो पछि पुलिसले खास वास्ता गरेन, सुरुमा पनि वास्ता गरेन, छानबिनमा पनि वास्ता गरेन प्रशासनले। पछि बिस्तारै बिस्तारै यो आन्दोलनहरू हुँदै गयो। अनि कसरी कसरी छानबिन भयो, के के भन्यो पुलिसले? यत्रो लामो समय भयो, एक महिनै भयो आजसम्म आइपुग्दाखेरि त के के भन्यो यो बिचमा पुलिसले, अलिकति बताइदिनु। त्यो दिनदेखि पछाडि जुन अलिक बढी दबाब भएर छानबिन सुरु गरेको दिनदेखि।
दबाब भयो, दबाबै दबाबमा लास पनि बाध्य भएर हामीले बुझ्नुपर्ने भयो र त्यो बुझाइयो र त्यसपछि अब छानबिन गर्न सुरु गरे र हामी गर्दैछौँ, हेरिराखेका एकदमै हामी क्लियर धेरै अनुसन्धान टोली खटाएर हामी गरिराखेका छौँ, तपाईँ विश्वास गर्नु भने। र ती केटीहरूमाथि हाम्रो शङ्का छ र त्यसैदेखि सुरु गरेर अनुसन्धान राम्रोसित गरिदिनु हामीले कतिचोटि भनिसकेका थियौँ र तपाईँहरूले सोच्नुभयो होला हामी गरिराखेका छौँ भनेर हामीलाई आश्वासन दिनुभयो र 2-4 दिनमा त्यहाँभित्र गएर सोद्धा 1-2 दिनमा लाग्छ पत्ता भने कुनै दिन, कुनै दिन 2-4 दिनमा हुन्छ भने, कुनै दिन एक हप्ताको टाइम दिए। लाग्छ लाग्छ अब नजिक पुगिसकेको छ, तपाईँहरूलाई हामीले भन्न मिल्दैन तर भित्र लागिसकेको छ भन्दै भन्दै
भुलाउने
भन्दै भन्दै भुलाउने भुलाएर नै त्यो एक महिना बित्यो।
भुलाउने काम बढी भयो। जस्तो यहाँ पहिलाको पुलिसहरूले, पहिलाको छानबिन समितिले एउटा रिपोर्ट पनि तयार गरेको रहेछ, एउटा मतलब कुन मानसिक असन्तुलन भएको व्यक्तिले यस्तो गर्यो भनेर। त्यति बेला यहाँहरूलाई त्यस्तो खालको रिपोर्ट यस्तो आएको छ अथवा यसले गरेर रहेछ भनेर जानकारी दियो, के भएको थियो त्यसमा चाहिँ?
र त्यो भुलाउँदै भुलाउँदै 26 दिन बितिसकेका थिए, 26 या 27 दिन बितिसकेका थिए। र बिहान आए अनुसन्धान टोली प्रहरीहरू आएर हामीले एउटा प्रमाण भेटेका छौँ र तपाईँहरूले घटनास्थलमा जाइदिनु पर्यो भनेर मलाई भने। र म र मेरो दुईटी छोरी त्यहाँ घटनास्थलमा गए र उहाँहरूले त्यो पोलिथिनमा प्रमाण भेटेका छौँ र उसको हामीले केही प्रमाणहरू ल्याइराखेका छौँ र त्यो घटनास्थलमा तपाईँले पनि जाइदिनु पर्यो, त्यो भेटिन्छ त्यहाँ भनेर हामी खोज्छौँ भनेर मलाई भने। र त्यहाँ गए। त्यहाँ गएपछि तपाईँको श्रीमानलाई पनि ल्याउनु भनेर भने र मैले श्रीमानलाई पनि फोन गरेँ, तब हजुर यता आउनु, यहाँ घटनास्थलमा बोलाउँदैछन् भनेर मैले भने। र त्यहाँ घटनास्थलमा पुग्दा त्यो साइकल फालेको ठाउँदेखि पारी लगे, यता पुलदेखि त्यहाँ पुगाए र अनि ऊ उता लास फालेको थियो भने, त्यति नै भने। त्यहाँ यस्तो हेरे जस्तो गर्दै थिए, खोज्दै थिए। र फेरि तपाईँको श्रीमानलाई यहाँ नै जिपुर्कामा बोलाउनु, तपाईँ पनि वहीँ जानु भने। फेरि मैले फेरि फोन गरेर यहाँ नै भन्दैछन् अनि जिपुर्कामा जानु फोन गरेर यताबाट म पनि त्यसै गाडीमा जिपुर्का गएँ र श्रीमान पनि बजारै हुनुहुन्थ्यो, उतैबाट जिपुर्का गएँ। र त्यहाँ गएपछि भित्र माथि लगे र भने श्रीमान र म सँगै थिएँ र उहाँहरूले भने तपाईँहरूलाई मैले बोलाउने कारण के हो कि हामीले यसरी प्रमाण के भेटेका छौँ र एउटा मान्छेलाई यसरी यसरी भेटायौँ र उसले सबै कुरा बतायो, मैले यसरी मारेँ, साइकलमा चैन बिग्रिएको थियो, यसरी यसरी भनेर पुरै प्रमाण उसले बताइसकेको छ, मैले नै हो भनेर उसले भनिसकेको छ, यस्तो मान्छे हामी भेटिसकेका छौँ र तपाईँले अब किटानी दिनु पर्यो भनेर भने। किटानी दिनु पर्यो भनेर भने। किटानी दिनु पर्यो भन्ने बेलामा श्रीमानले भने कि मैले जुन घरमा छोरी पढ्न आएकी थिए र त्यहाँदेखि घर फर्किन र उसले धम्की पनि दिई, पुरा शङ्का जुन घरमा थियो त्यस घरमा त हामीले किटानी दिन सकेका छैनौँ। अहिले उसको त्यो हजुरले भनेको मान्छे त अहिले हामीले पनि देखेका छैनौँ, हामीसँग कुरा पनि भएको छैन, चिन्या पनि थिएन, को हो के हो, अहिले हामी किटानी दिन सक्दैनौँ भनेर उहाँले किटानी दिन सकेन। र फेरि त्यसै दिन हो कि अर्को दिन हो, बिहान त्यसै दिन हो सायद अर्को दिन हो, अनि श्रीमानलाई लिएर नै फेरि घटनास्थलमा आए र उनले केही त्यो प्रमाणहरूको सर्टको खल्टी त्यहाँ छुट्या हुनसक्छ, यसबाट च्यातिया छ र त्यो पनि त्यहाँ मिलेपछि घटनास्थलमा पुरा प्रमाण हुन्छ, त्यही हुनाले हामी खोज्दैछौँ भनेर त्यति बेला पनि भन्दै थिए। र श्रीमानसँगै आएर हामी खोज्छौँ भनेर खोजे जस्तै गरेर त्यहाँ त्यो देखाए। र फेरि त्यो अस्थायी साधनको त्यो खोस्रा पनि त्यहाँ त्यही देखाए र त्यो अलि पुरानो पनि थिएन, एकदमै नबिगिएको, त्यो 26 दिन नभए जस्तै थियो र त्यो सर्टको टुक्रा पनि उत्तिखेरै च्यातेर अलिअलि माटो लगाएर फाले जस्तै थियो भन्नुहुन्थ्यो। श्रीमानले नै त्यस्तो भनेको थियो र उनले नाटकी जस्तो उहाँहरूले एउटा पागललाई लिएर बनाएर यस्तो बनाउँदैछन् भनेर उहाँले थाहा पाउनुभयो र त्यो पागलले त्यस्तो गरे हुन सक्दैन भनेर श्रीमानले भन्नुभयो, किटानी दिनु भएन। र फेरि अर्को दिन हामीसँग पनि त्यो मान्छेको अरूदर कुरा भएको छैन, हामी पनि सोध्छौँ भनेर भनेका थियौँ हामीले दुइटैले र हामी कुरा गराउँछौँ, हजुरहरूसँग कुरा गराउँछौँ, त्यसपछि हामी सार्वजनिक गर्छौँ र तपाईँहरू दिनुहुन्न भने हामी आफै गर्छौँ, तर कुरा पनि गराउँछौँ भनेका थिए र भने मात्रै त्यसपछि कुरा पनि गराएनन्। त्यो हामीले चिने पनि नै।
त्यसपछि आन्दोलन एकदमै चर्कियो र वास्तव
सार्वजनिक गरिहाले तिनले, हामीलाई नसोध्दै, हामीले केही खबर केही नपाउँदै, त्यसलाई नदेख्दै उनले सिधै सार्वजनिक गरिदिए। त्यही हुनाले नाटकीय जस्तै त्यो प्रमाण भेटियो, त्यो नाटकीय जस्तै भयो।
र पछि यहाँको स्थानीयहरूले पनि खास चाहिँ मतलब दोषी त्यो होइन भन्ने किसिमले आन्दोलन पनि यत्रो चर्कियो।
दोषी चाहिँ अब उहाँ अनुसन्धान टोलीले त हामीलाई भनेको थियो त्यो पागल होइन, पागलको जस्तो नाटक मात्र गर्ने हो। हामीले उसको आमा बुवालाई, त्यो दाइलाई, त्यसका दिदीहरूलाई हामीले सोधिसकेका छौँ, पागल होइनन्, पागल जस्तो नाटक गरेर त्यो त्यस्तो काम गर्छ भनेर घरका पनि दिक्काइसकेका छन् भनेर ती अनुसन्धान टोलीले भनेका थिए। र फेरि समाजबाट र त्यो उहाँ त्यो विष्टको पडोसी सबै समाजबाट आयो कि त्यो मान्छे त्यस्तो राम्रो होइन, त्यस्तो घटना घटाउने जस्तो पनि होइन, एकदमै पागल हो त्यो, त्यसले त्यस्तो काम गर्न सक्दैन। त्यो केटीदेखि पनि डराउँथ्यो र केही सामान दिँदा पनि तलै राख्दै भन्दथ्यो र त्यसले त्यस्तो गर्न सक्दैन भनेर त्यो उसको समाजबाट पनि धेरै कुरा आयो। उहाँहरूले भनेको थियो, सबैले उहाँकोले मन्जुरी छ भनेर भनेको थियो, तर मन्जुरी घरको मात्र होइन, सबै समाजसहित ऊ त्यो पागलले गर्न सक्दैन भनेर उसबाट पनि त्यही आवाज आयो।
त्यो दिनसम्म आइपुग्दाखेरि यो पुलिस प्रशासनले यसले गल्ती गरे हो, यो केटाइन दिनुहोस् भनेर यहाँहरूलाई भन्यो। त्यस पछाडि आन्दोलन चर्कियो र अर्को दबाब भएको कारणले अहिले फेरि नयाँ छानबिन समिति गठन भयो।
हजुर,
अहिले आइपुग्दा यो नयाँले चाहिँ के भनेको छ?
नयाँ आएर फेरि उहाँहरूले ती केटीहरूलाई भित्रै थुनेर केरकार गरेका थिएन। पहिलाको एसपी साहबले अरू अनुसन्धान टोलीहरूले घर त्यहाँ जाने ल्याउने पुकाउने मात्रै गरिराख्नु भएको थियो। उहाँहरूले यहाँ भित्र थुने र हेरे, अब हामी गर्छौँ, पक्कै विश्वास मान्नु, पहिला त्यस्तो हामी गर्दैनौँ भनेर भनिराखेका छन्। र ती केटीहरूलाई भित्र त राखेका छौँ, तर ती केटीहरूमाथि शङ्का त हजुरको कुराले गर्दा र त्यसले धम्की दिएको कारणले पुरा शङ्का हुने कारण छ, तर ती केटीहरूले मुखै खोलिदिँदैनन् भनेर उहाँहरूले भन्नुहुँदैछ।
यहाँले केटी मतलब उनीहरू जुन रोशनीहरू लाई कतिको दोषी देख्नुहुन्छ? खास के होला उनीहरूले त्यो बदमासी गरे अथवा के गरेका थिए जस्तो लाग्छ यहाँलाई?
मलाई अब रोशनीले त त्यस्तो घटना घटाउन नसक्या होला पनि, तर उसकी दिदीले तेरो छोरी पहेँलो गयो कि कहाँ गयो आफै विचार गर भन्या हुनाले उसकी साथी उस त्यो बच्चा कोमल बच्चा उसलाई पनि थाहा हुनुपर्ने, त्यो पहेँलै जाने जस्ती त ऊ थिइनँ र उसले भन्न कसरी सकी र आफैले त्यो कुनै केटासँग ऊ रोशनीकी दिदी संलग्न थिए र अचानक त्यो पनि त्यसै बिचमा परी
भन्ने यहाँको शङ्का रह्यो।
र त्यसले अब बताइदिने हो भन्ने डरले पो त्यो त्यसरी त्यसलाई पनि त्यसै केटाको बिचमा राखेर अब मार्न लगाए कि या त कुनै केटासँग नै भगाउन खोजेका थिए र त्यो उसले नगएको कारणले अब त्यो जाने खालकी मेरी छोरी थिइनँ न।
भनेको यहाँको कुरा सुन्दाखेरि यहाँलाई शङ्का चाहिँ लाग्यो, यो उसले धम्की दिएको कारणले, त्यो समस्याहरूको मतलब त्यसरी बोलेको कारणले गर्दाखेरि शङ्का चाहिँ उनीहरूप्रति लागेको, उनीहरूको संलग्नता छ कि भन्ने शङ्का लागेको।
हजुर, संलग्नता छ कि त्यही हुनाले उसको बोलीमा त्यस्तो कठोरता भएको र मेरो घरमा बेर बेर आउनै पर्दैन भनेर उसले धम्की दिएको थियो। त्यही हुनाले उसले मलाई डरले भजाउन खोजेकी हो कि भन्ने मलाई शङ्का लाग्यो।
जस्तो पछिल्लो अहिले मिडियाहरूमा हेर्दा धेरै ठाउँ सुन्दाखेरि के छ त भन्दाखेरि पुलिस प्रशासनको कमजोरी भन्ने देखिन्छ, छानबिन नगर्नु चाहे त्यहीँ अथवा यतापट्टि तपाईँले पनि भनिहाल्नुभयो कमजोरी भन्ने देखिन्छ, राम्रोसँग छानबिन गरेको भए छानबिन हुन सक्थ्यो भन्ने देखिन्छ।
हजुर,
कतै पुलिस प्रशासनको गल्ती त होइन, के लाग्छ यहाँलाई?
मलाई सबभन्दा बढी पुलिस प्रशासनको नै गल्ती जस्तो लाग्छ, किनभने त्यो केटीको बोली नै वचन नै खराब थियो भने पनि त त्यो पनि क्लियर हुन्थ्यो। हामीले राति नै गएर त्यहाँ प्रहरी बिटमा त हामीले खबर गरिसकेका थियौँ, त्यति बेला नै आएर भित्र हेरिदिएको भए हामी पनि त्यसको घरको ढोका टुट्ने थियो, हाम्रो पनि त्यस घरमा बेर बेर हाम्रो पनि शङ्का खाने कुरा आउँदैन थियो। या त त्यसै घरभित्र घटना घटेको देखिन्थ्यो, या त त्यही घरभित्र छोरी भेटिन्थे, या त थिएन भने पनि हाम्रो शङ्का त्यसभित्रबाट टुट्थ्यो। त्यो गल्ती शङ्का उत्पन्न गर्ने र गराउने पुलिस प्रशासन नै हो।
पुलिस प्रशासनको एकदमै कमजोरी त पक्कै पनि देखिहाल्यो, यहाँहरूले पनि प्रत्यक्ष रूपमा भोग्नुभयो।
एकदमै कमजोरी। हजुर।
जस्तो अहिले पछिल्लो नयाँ उसले कतिको राम्रोसँग चासो दिएर गरेको छ?
अहिले हामी गर्छौँ, हामीलाई 15 दिनको म्याद दिनु भनेर भनेका छन् र अब अहिलेसम्म केही लागेको छैन पत्ता र ती केटीहरूबाट पनि केही बोली निस्किँदैन भनेर उहाँहरूले पनि भनेको छ र अब लाग्छ या लाग्दैन अब त्यो केही अब त्यस्तो मलाई विश्वास लाग्दैन अझै पनि।
अहिले हामीले यो धेरै मान्छेसँग कुरा गऱ्यौँ यहाँ कञ्चनपुरमै, यहाँ आउँदा मान्छेहरूसँग यसो इन्डाइरेक्टली अथवा सोधपुछ पनि गऱ्यौँ। अब पुलिस प्रशासनको भरै लाग्न छोड्यो, राम्रोसँग काम गर्दैन भन्ने गुनासो धेरैतिर पाइयो। यो साँच्चै के हो त?
सही हो, अब पहिलादेखि नै पुलिसले गल्ती गर्यो, फोन गर्दा पनि आइदिएन, त्यसपछि राति हामी गएका थियौँ त्यस बेला पनि आइदिएन र लास भेटिया थियो, भेटिया बेला पनि त त्यो हामीहरूलाई त ल हामी अन्जान घरमा बसेका हामीलाई थाहा हुँदैन थियो, म त उसै पीडित थिएँ र अरूलाई पनि त्यति थाहा हुँदैन थियो र प्रहरीलाई त थाहा हुन्छ नि, उहाँहरूलाई त थाहा भएर नै त्यो जागिर खाएको मान्छे हुनुपर्छ र त्यो भेटिया बेला किन त्यो सुरुवाल पानीमा पखालेर प्रमाण मेटाइदिनु परेको थियो, त्यो पनि त गरिदिनु पर्दैन थियो र सिलबन्दी गर्नुपर्छ भनेर त हामीहरूलाई थाहा थिएन नि। म त उसै पीडित थिएँ, मलाई थाहा थिएन यस्तो घटना मैले आफू पनि भोगेको थिएन र अरूमा पनि देखेको थिएन र उहाँहरूले नै बुझिदिनु पर्ने कुरा हो। सिलबन्दी सबै ठाउँमा हुन्थ्यो भने यहाँ किन हेलासार गरेर गरिदिएनन्? त्यही हुनाले मलाई पुलिस प्रशासनप्रति एकदमै शङ्का छ र उनीहरूले किन गरेनन् भन्ने लागेको छ।
छोरीको यस्तो घटनामा कतै पुलिस नै मिलेको छ कि भन्नेमा यहाँलाई के लाग्छ?
मलाई पुलिस नै मिल्या छ भनेर मैले यो पुलिस भनेर म देखाउन सक्दैन, जुनसुकै सक्दैन।
जुन कुनै पनि हुन सक्छ
उहाँहरूले हेलासार गरिदिया हुनाले आफूहरू नै त्यही भित्र भएको कारणले अलि ढिलो गरेर त्यो प्रमाण मेटाउन पो खोज्या हो कि भन्ने मलाई शङ्का हो।
भनेपछि अब दिदी मतलब अब कमी कमजोरी चाहिँ पुलिस प्रशासनकै देखियो अहिलेसम्म। टाइममै खोजिदिएको भए, टाइममै चासो दिएको भए चाहिँ तुरुन्तै समाधान हुन्थ्यो भन्ने लाग्छ। अब चाहिँ समाधान हुन मतलब मनमा पनि झिनो आशा मात्रै रह्यो, प्रशासनसँग आशा नभइसकेपछि, विश्वास नभइसकेपछि।
हजुर, अब यति दिनसम्म मिलेन, केही प्रमाणहरू मेटिए, त्यही हुनाले अब विश्वासै लाग्दैन मलाई। दिलाउन सक्छन् या त्यो यतिकै रहन्छ, के हुन्छ त्यो मलाई केही म भन्न सक्दैन, के गर्छन्।
यहाँको हस्बेन्डले, नानुको बुवाले चाहिँ के भन्नुहुन्छ?
उहाँले पनि अब
समाधान होला नहोला, के कुनै रिजल्ट आउला के होला भन्ने?
आउँछ या आउँदैन, उहाँहरूलाई पनि त मेरो जस्तै हो, उनलाई पनि के थाहा, अब आजसम्म आएन, अझ पनि अब भित्रै ठुला बडाको हात छ भने अब राज्यमा नै खोट लाग्छ भनेर दबाउँछन् कि भन्ने पनि उहाँहरूलाई शङ्का छ।
बाहिरबाट कहीँ कतै हेर्दाखेरि जस्तो मान्छेहरूले विश्लेषण गर्दाखेरि कतै ठुलै मान्छेको संलग्नता भएर समाधान नभएको हो कि भन्ने जस्तो देखिन्छ। नेपालमा धेरै केसहरू चाहेदेखि त समाधान हुने छन्, भएका पनि देखिन्छन्, तर यो एउटा केसले यति ठुलो रूप लियो, समाधान ठुलै मान्छेको संलग्नता भएर यस्तो भएको हो कि भन्ने पनि देखिन्छ। यहाँको हस्बेन्डले नै त्यही अनुमान गर्नुभएको छ।
हजुर,
अब जस्तो अन्त्यमा प्रशासनलाई अब के भन्न चाहनुहुन्छ? पुलिस प्रशासन अथवा सम्बन्धित निकायलाई समाधान गरिदियोस् अथवा छिटै समाधान होस्, के भन्न चाहनुहुन्छ यहाँको अपिल?
अब अहिलेसम्म त जे भए पनि यति दिन बित्यो, 30-35 दिन, अब नयाँ टोली जो आया छ यसले राम्रोसित क्लियर विचार अनुसन्धान गरी हामीलाई न्याय दिलाइदियोस् भन्न चाहन्छु।
क्षतिपूर्तिको कुरा पनि कता कता आएको रहेछ, त्यो सम्बन्धी केही कुरा आएको छ कि आएको छैन?
आउँछ भन्ने जानकारी छ, तर हामीले बुझेका चाहिँ छैनौँ, हातमा हामीले समातेका छैनौँ, किनकि हामी अहिले समातेका छैनौँ, हामी समाउँछौँ हजुरले दिनुभएको छैन भनेर हामी भन्न अहिले सक्दैनौँ, किनकि छोरी त्यो हालतमा बितेकी छ र त्यो हत्यारो पत्ता लागेको छैन। त्यो कुन चाहिँले त्यसरी बलात्कार गरेर त्यो हालतमा मारेको हो, त्यसलाई खोजेर त्यसलाई कारबाही गरेर आजन्म कैद हालेर फेरि हामीलाई राहत समाएको भए हामीलाई पनि अलि त्यो राहत समाएर अरू छोरीहरूलाई या छोरालाई पाल्न हामीलाई पनि अलि सर्दाले सजिलो हुन्थ्यो, किनकि छोरी भनेको त एउटा लक्ष्मी हो, दान दिने कुरा हो। हामीले पालन पोषण जसरी पनि त्यसरी पठाउनु पर्ने ठाउँमा उसले त्यो हालतमा बितेर गई र उसले त्यति दुःख पाएको छ र उसको न्याय नमिलेरै हामीले पैसा समात्नु अलि अप्ठ्यारो हामीलाई पनि लागिराखेको छ। हामीलाई पैसा चाहिएन भन्न खोज्या होइन, छोरी नै बितिसकी, ऊ ठुलो भएपछि त त्योभन्दा बढी दिएको पैसा कति पुग्छ र ऊ कमाउँथे कि र आफू पनि खान पाउँथे।
पक्कै पनि एउटा ज्यानभन्दा ठुलो त पैसा कहिले पनि हुँदैन, चाहे पैसा होस् नहोस् मान्छेसँग ज्यानभन्दा ठुलो भन्दा त पैसा कहिले पनि हुँदैन।
हजुर,
तैपनि क्षतिपूर्ति पाउने पर्ने कुरा त्यो छुट्टै रहिहाल्यो र यहाँहरूले पनि न्याय नपाएसम्म त्यो लिने कुरा पनि भएन। त्यो यहाँले राम्रो कुरा गर्नुभयो। अब नेपाल सरकारको यस्तो कमजोरी, पुलिस प्रशासनको यस्तो कमजोरी छ, नेपाल सरकारले कामै नगरे जस्तो देखिन्छ। के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ?
सरकारहरूलाई गरिब भनेर हेलासार नगरोस् अहिलेसम्म, र छोरी भनेर एउटा हामीले छोरी हराएकी छ भनेर हामीले खबर गरिसकेका थियौँ र यसरी यति वर्ष कि त्यो घरबाट हराई र धम्की पनि उसले दियो, त्यही हुनाले हामीले भित्र जान सकेनौँ भनेर खबर गरिसकेका थियौँ। त्यो सालबाडी प्रहरी बिटमा जानुभन्दा अगाडि फोनबाट पनि खबर गरिसकेका थियौँ र उहाँहरूले छोरीप्रति र गरिबप्रति दया राखेर तुरन्त आइदिया भए यो यस्तो ठुलो गल्ती पनि हुने थिएन र यो आन्दोलन चर्केर यति निर्दोष जनताहरू पनि घाइते हुने थिएनन् र निर्दोषको बदला निर्दोषै पनि अर्को मर्ने थिएन र त्यसमा पनि म एकदमै दुखी छु। मेरो छोरी त बितेर दुखी म भइसकेका थिएँ, तर अरूहरूको घरमा पनि कोही घाइते भएर दुखी भएका छन्, कोही बितेर गोली लागेर हत्या भइरहेको छ। त्यो पनि एउटा मेरो दोस्रो पीडा हो। त्यसमा मलाई प्रशासनले नै यो हेलासार गरिदिएर यत्रो यो घटना घटाया हो भनेर म एकदमै गरिबप्रति यसरी हेलासार नगरिदियोस् भनेर म भन्न चाहन्छु।
हस्त दिदी, यहाँले यस्तो दुःखको समयमा पनि हामीसँग धेरै कुरा राख्नुभयो। धेरै मान्छेहरूले हेर्नेछन् यो यहाँले गरेको कुराकानीहरू हेरिराख्नु भएको छ होला, प्रशासनले पनि हेरेको छ होला। यहाँको यो छानबिन एकदमै छिटो गरिदियोस्, यति लामो समय लम्बिएको छ, छिटो छिटो गरिदियोस्, समाधान छिटो होस्। यहाँलाई धेरै धेरै धन्यवाद कुरा गर्नुभएकोमा। हस्।
हजुर, धन्यवाद।